पूजा गणेश तिम्रै हुने है।
ब्रह्माण्डमा पहिलो पूजा गणेश तिम्रो हुने।
विघ्न बाधा जति सबै नाश गरिने।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
जय हो। रामस्य दासोऽम्यहं रामे चित्तलया सदा भवतु मे भो राम महमोदरः। आज परमात्मा भगवान रामको पावन पर्व छ। सँगसँगै नवरात्रि पावन पर्वमा पनि हामी जुटिरहेका छौँ। यो पावन कार्यमा हरिहर भगवानको प्रतिष्ठा कार्य आज चलिरहेको छ। भगवान स्थापना भइरहनु भएको छ। यज्ञका वैधानिकताका पाटोहरू प्रातःकालीन सत्रमा चलिरहेका छन्। हामी दिवाकालीन सत्रमा कथा प्रवचन भागवतीय चर्चाका साथमा रहनेछौँ। सँगसँगै दाताहरूको सम्मानको प्रक्रिया पनि अगाडि बढिरहनेछ। यो महान कार्यमा पर्वका विशेष अवसर पार्दै दाताहरूले दान सहयोग अर्पण गरिरहनु भएको छ। यहाँहरू सबैलाई अपिल पनि गर्दछौँ, धेरै सके धेरै गरौँ, थोरै सके थोरै गरौँ, जति सक्छौँ त्यति गरौँ, तर केही न केही अवश्य गरौँ। सकिन्छ भने दिल खोलेर धेरै नै दान गर्नुहोला, सकिँदैन थोरै गर्नुहोला। दान गर्दै गर्दा घर नबिग्रियोस् ख्याल गरेर दान गर्नुहोला। औँसीर दान गर्नु पर्दैन, उनीले दिल खोलेर दान गर्नुहोला, अर्कालाई हेर्नु पर्दैन। अर्काले कति देलान् के गर्लान् अनि म दान गरौँला होइन, आफ्नो दान आफैले हो गर्ने। त्यही भएर आफूलाई ख्याल गरेर आफ्ना सन्ततिका लागि मार्गदर्शक बनेर अनि यो हाम्रो धर्म संस्कार संस्कृति जगेर्ना सँगसँगै ज्येष्ठ नागरिकहरूको सेवा केन्द्रका रूपमा मनमोहक स्थल स्थापनाका लागि भन्ने भाव जगाउँदै पावन पर्व भगवान रामको यो पर्वको अवसर पनि छ। पर्वमा गरिएको दान अझ 10 गुणा धेरै फल मिल्छ भनेर शास्त्रले वर्णन पनि गर्दछ। त्यही भएर आज परमात्मा भगवान रामको यो विशेष पर्वका अवसरमा पनि दानका निमित्त सबैलाई अपिल गर्दछौँ। आउनुहोस् अब परमात्माका लीला भगवानका गुणानुवादहरू केही दाताका नाम उद्घोष सम्मान सँगसँगै हामी प्रारम्भ गर्नेछौँ। सबैलाई दिनभर रहिरहनुहुनेछ भन्ने अभिलाषा पनि राख्दछु। जय होस्।
गर्दै गरेको, मैले दाता सम्मान वाचन गर्दै गरेको, यसै गरी दाताहरू नाच्दै गरेको र कलाकारहरूले यहाँबाट गाउँदै गरेको यहाँको सम्पूर्ण दृश्यहरू अहिले स्याङ्जा टेलिभिजन र यसै गरी स्याङ्जा एफएमबाट यसको प्रसारण भइरहेको छ। बेलुका ठिक 8 बजेबाट तपाईँहरूले स्याङ्जा एचडी टेलिभिजनबाट यहाँका सम्पूर्ण दृश्यहरू देख्न र सुन्न सक्नुहुनेछ र यसलाई विश्वभरिबाट लगइन गरेर हेर्न र देख्न सक्नुहुनेछ भन्ने कुराको जानकारी गराउँदै स्याङ्जा जिल्लाको यो अत्यन्तै अनुपम स्थल यो स्याङ्जा बजार पुतली बजारमा अवस्थित यस श्रीहर मन्दिरलाई, यस हरिहर मन्दिरलाई नेपालकै नमुना आध्यात्मिक केन्द्र बनाउने महान सङ्कल्प अनुरूप साथै मैले बारम्बार एउटै शब्द भनिरहेको छु कि हामी बस्ने घर बनाउनको लागि अहिले हामी बस्दै गरेको घर छोराको, नातिको र पनातिको घर हो त्यो घर। तर बुढेसकालमा कहीँ कतै हामीलाई आश्रय मिलेन भने, अलिकति बेचैन भयो भने, कहाँ जाने होला, के गर्ने होला भन्ने त्यो अवस्था भयो भने हामी आदरणीय उपस्थित श्रद्धालु बच्चन महानुभावहरू, यसै गरी म केही आसन ग्रहणलाई जोड्न चाहन्छु। हाम्रो बिचमा अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्वहरूको आगमन भएको छ। पूर्ण प्रसाद पाध्या, पुतली बजार 5 डाँडेबाट उहाँलाई एकपटक जोरदार तालीले सम्मान गरौँ र उहाँलाई आसन ग्रहणको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। यसै गरी पुरुषोत्तम पाध्या हुनुहुन्छ पुतली बजार 5 ढाडेबाट भीमप्रसाद रेग्मी उहाँको छोरा हुनुहुन्छ, आदरणीय व्यक्तित्व, उहाँलाई पनि म अति विशिष्ट कक्षमा आसन ग्रहणको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। यसै गरी स्वर्गीय कृष्णप्रसाद रेग्मी पुतली बजार 5 टारीबाट राजु प्रसाद रेग्मीको छोरा उहाँको आगमन भएको छ, उहाँलाई पनि म अति विशिष्ट कक्षमा आसन ग्रहणको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु।
यसैगरी स्वर्गीय फजुलाल रेग्मीज्यू 5 टारीबाट परिवारको कोही भए कृपया यहाँ आसन ग्रहणको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। कृपया आसन ग्रहणको लागि मञ्चतर्फ पाल्नुहोला। यसैगरी रुद्रप्रसाद रेग्मी हुनुहुन्छ आरम डाँडाबाट, हाल खरखरेबाट उहाँको पनि आगमन भएको छ। उहाँलाई पनि म अति विशिष्ट कक्षमा आसन ग्रहणको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। यसैगरी नवराज रेग्मी हुनुहुन्छ, परमादरणीय व्यक्तित्व, अत्यन्तै सहृदय प्रेमका साथ उहाँले दान गरिसक्नु भएको छ। र अब नाचिसकेपछि पूज्य गुरुदेवको आग्रहलाई स्वीकार गरेर केही दान रकम अवश्य पनि परिवर्तन हुनेछ भन्ने कुरामा विश्वस्त लिएका छौँ। अहिले भने आउँदै हुनुहुन्छ हाम्रो बिचमा। कृपया म यहाँबाट बोल्दा कहिले ठाडो बोल्छु, कहिले चर्को बोल्छु, कहिले अलिकति भाषा मिलाएर पनि बोल्छु, यसलाई क्षमा चाहन्छु। मैले कार्यक्रम व्यवस्थापन पनि गरेको छु र कार्यक्रम सञ्चालन पनि गरेको छु। यसरी एउटै व्यक्तिले दुई तिनवटा भूमिका निर्वाह गर्नुपर्दा मेरा शब्द छिटाहरूले कसैमा केही अप्ठ्यारो पर्न गएमा, मन दुख्न गएमा म क्षमा प्रार्थी छु। म कार्यक्रम सम्पन्नताको लागि बोलिरहेको कुरा पनि जानकारी गराउँदै अलिकति छिटो ल्याइदिनु होला। त्यो बिचमा म केही दाता सम्मानलाई वाचन गर्नेछु। हामी आज दोहोऱ्याएर नाम वाचन गर्ने छैनौँ। आफ्नो नाम सुन्ने बित्तिकै सम्मान ग्रहणको लागि 1055 लोकनाथ रेग्मीबाट 1,11,169, हरिप्रसाद पोखरेलबाट 5,555, प्रतिभा पोखरेलबाट 1,555, सङ्गीता सुनारबाट 5,100, यसै गरी भुवानी देवी शर्माज्यूबाट 2,500, यसै गरी मण्डाडा विश्वकर्मा परिवारबाट 18,010, यसै गरी बलबहादुर विक पुत्री बजार 7बाट 2,550, यसै गरी रुद्रबहादुर आलेज्यूबाट पुत्री बजार 5बाट 1,500, यसै गरी डोलराज रेग्मीबाट 11,111 उहाँले 5,000 दान प्रदान गर्नुभएकोमा पुनः शिलालेखमा नाम लेखाउने गरी 5,000 थपेर 11,111 पुर्याउनु भएको छ। विनिता रेग्मी 5,000 दान गरे भने त्यो यतिकै दान हुन्छ, तर त्यसमा गाह्रो साह्रो सहेर मैले 5,000 थप गरेँ भने 1000 वर्ष पछाडि मेरो सन्तान यो मन्दिरमा आउँदै गर्दा, तपाईँको नातिको पनाति, पनातिको पनाति भोलि यो आश्रममा आउँदै गर्दा मेरो पिताजीले 2082मा दान दिएर बनेको यो आश्रम भनेर गर्व गर्नेछ र मेरो इतिहास पनि रहनेछ भन्दै उहाँहरूले दान रकम थपेर दान गर्नुभएको छ। यसै गरी लोकबहादुर खत्रीज्यूले 12,000, यसै गरी खगीमाया रेग्मीज्यूले 1,500, यसै गरी चित्रमाया सुनामज्यूले 11,005 उहाँले पनि 5,000 हिजो दिनुभएकोमा पुनः दान रकम थपेर मैले शिलालेखमै नाम लेखाउँछु भन्दै 11,005 पुर्याउनु भएको छ। पार्वती परिवारज्यूले 2,025 दान गर्नुभएको छ। यसै गरी नवदत्त रेग्मीले के भन्नुभएको छ भने म स्याङ्जा बजारमा मेरो पसल छ, मैले 5,000 पठाएको थिएँ, तर यो अत्यन्तै महत्त्वपूर्ण कार्य हुँदैछ भन्ने मैले खबर पाएँ, किनकि हामी बस्ने घर हो यो, बुढेसकालमा हामी बस्ने घरलाई मैले दान गर्नुपर्छ भन्दै उहाँले पनि दान रकम तन्काएर 11,115 रुपियाँ दान गर्दै शिलालेखमा नाम लेखाउनु भएको छ। उहाँलाई पनि म जोरदार तालीले सम्मान गरौँ र सम्मान ग्रहणको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। र अहिले पनि म केही दाता सम्मानलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। कृपया आफ्नो नाम सुन्ने बित्तिकै सम्मान ग्रहणको लागि मञ्चतर्फ पाल्नुहोला। गण्डकी स्याङ्जा पुतली बजारबाट 3बाट एकैछिन त्यही भन्नुहोस् है दिदीबहिनीहरू, 2 मिनट। महेन्द्र प्रसाद रेग्मीज्यूबाट 2,550 दान गर्नुभएको छ। उहाँलाई पनि म ससम्मान सम्मान ग्रहणको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। पूज्य गुरुदेव, यसो गरौँ, उहाँलाई नचाहेर अनि पछि सम्मान गरौँला। एकपटक भने यहाँ रहनुभएका अत्यन्तै विशिष्ट।
अरे मायकेमा गरेको दान मेरा जल भनेर नठान,
राम्रै नामले संसार चिनाउँछ राम्रै कामले,
गरेको दान
गरेको दान
मेरा जल नठान,
भनेर राम्रै नामले, राम्रै नामले संसार चिनाउँछ राम्रै कामले, राम्रै नामले संसार चिनाउँछ राम्रै कामले।
जय हो। अरे मेरो मेरो भनेर बसियो,
चिनाउँछ राम्रै कामले, संसार चिनाउँछ राम्रै कामले, राम्रै कामले संसार चिनाउँछ राम्रै कामले।
ए राम्रै कामले
ल, उहाँ नाचिसकेपछि पूज्य गुरुदेवको आग्रहलाई स्वीकार गरेर, म त निमित्त मात्र, यो मैले केही गरेकै छैन, पूज्य गुरुदेवको आग्रहलाई उहाँहरूले स्वीकार गर्दै उहाँले के भन्नुभयो भने, यो त म बस्ने घर हो, मैले कमाएको दुःख सुख गरेर कमाएको केही अंश मैले दान गर्न पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। मैले 1,11,000 दान गरिसकेको थिएँ, नगद क्युआर गरिसक्नु भएको छ, तर नाचिसकेपछि उहाँले एकदमै सहृदयका साथ अझै पछि थप्ने गरी अहिलेलाई उहाँले 1,25,555 रुपियाँ दान प्रदान गर्नुभएको छ, दान रकम थप्नु भएको छ। उहाँलाई जोरदार तालीले सम्मान गरौँ। पूज्य गुरुदेवको आग्रहलाई उहाँले स्वीकार गरेर दान रकम तन्काउनु भएको छ। र मैले एउटा कुरा भन्छु, सुन्नुहोस् त, यो दान रकम लेख्दा 1.25 भन्दा 1,33,333, यो लेख्दा 3 3 3 देख्दा अत्यन्तै राम्रो हुन्छ। 5-7 हजारको कुरा हो, मैले अनुमति मागेँ हजुरसँग है। ल, उहाँले फेरि दान रकम तन्काएर 1,25,000बाट पनि दान रकम तन्काएर 1,33,333 रुपियाँ पुर्याउनु भएको छ। उहाँलाई जोरदार तालीले सम्मान गर्दै उहाँको यो सम्मानपत्र परिवर्तन गरेर ल्याउन म हार्दिक अनुरोध गर्न चाहन्छु। समादरणीय श्रद्धालु भक्त महानुभावहरू, म भने केही दाता सम्मानलाई जोड्न चाहन्छु। आजको प्रमुख अतिथिको रूपमा म आसन ग्रहण गर्नको लागि म अहिले मञ्चमा रहनुभएका आदरणीय व्यक्तित्व रामकुमार कार्कीज्यूलाई, म उहाँको सपरिवारलाई श्रीमती टिका थापा कार्कीज्यूलाई एकपटक उठेर आसन ग्रहणको लागि, प्रमुख अतिथिको आसन ग्रहणको लागि म मञ्चमा आमन्त्रण गरेँ। कृपया जोरदार तालीले सम्मान गरौँ। उहाँको सपरिवार छोरा मिलन कुमार कार्की, यसै गरी आश्विन कुमार कार्की, छोरी मेनका कार्की, छोरी मोनिका कार्की, नाति आध्यान्त कार्की, बुहारी आस्था थापा कार्की, उहाँ हुनुहुन्छ उपनिर्देशक नेपाल राष्ट्र बैङ्क पोखरा कार्यालयबाट आउनुभएको छ। उहाँले यसो भन्नुभएको छ, यो कर्म अगाडि बढ्दै जाओस्, यो मेरो घर हो, यो मेरो घर बनाउने कर्ममा म पछाडि पनि आएर सहयोग गर्छु, आवश्यक पर्यो भने भन्नुभएको छ। मलाई एकपल्ट जोरदार तालीले सम्मान गरौँ। कार्यक्रम अत्यन्तै भव्य र सभ्य रूपमा सम्पन्न भइरहेको छ। यसको लागि म तमाम आदरणीय व्यक्तित्वहरूप्रति हार्दिक धन्यवाद, साधुवाद व्यक्त गर्न चाहन्छु। अब भने म दाता सम्मानलाई जोड्न चाहन्छु। कृपया आफ्नो नाम सुन्ने बित्तिकै सम्मान ग्रहणको लागि मञ्चतर्फ पाल्नुहोला। अहिले भने म 5000 भन्दा मुनिका दातालाई आजका प्रमुख अतिथिको हातबाट सम्मान वितरण गराइदिनको लागि म अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु भने 5000 भन्दा माथिका दातालाई परम पूज्य गुरुदेव आफ्नो सम्पूर्ण जीवन राष्ट्र निर्माणमा खर्चिनुहुने, साँच्चै साँच्चै भन्यो भने नेपालमा धेरै गुरुहरू हुनुहुन्छ, धेरै कथाकार हुनुहुन्छ, तर पनि आफ्नो सम्पूर्ण जीवन श्रीमद् भागवत हाम्रो धर्म संस्कारको माध्यमबाट यो राष्ट्रमा खर्चिनुहुने परम पूज्य गुरुदेव कमल नयन गौतम गुरुदेवको कमलबाट 5000 भन्दा माथिका दाताको सम्मान ग्रहण गर्नको लागि म अनुरोध गर्न चाहन्छु। अहिले भने आउँदै हुनुहुन्छ गण्डकी प्रदेश स्याङ्जा पुतली बजारबाट तिलादेवी मरासिनीज्यूबाट 2500 रुपियाँ दान प्रदान गर्नुभएको छ। कृपया सम्मान ग्रहणको लागि मञ्चतर्फ पाल्नुहोला। यसै गरी गण्डकी प्रदेश स्याङ्जा पुतली बजार 7बाट बुद्धिराज गुरुङज्यूबाट यस महान अभियानमा उहाँले 5100 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। यसै गरी गण्डकी प्रदेश स्याङ्जा जिल्ला पुतली बजार 5बाट मोतीलाल शर्माज्यूले पनि यो महान अभियानमा मैले अनुरोध गर्न चाहन्छु, आज 5500 दान गर्नुभएको छ। मैले फेरि भने आमाहरू बाबाहरू, यो 5500 तपाईँको दान यो मन्दिरमा त पर्छ, तर 1000 वर्ष पछाडि यानि कि 200 वर्ष पछाडि तपाईँको पनाती यो आश्रममा आउँदै गर्दा तपाईँको छोराको हजुरआमा, तपाईँको भोलि पनातीको हजुरआमा भोलि यो मन्दिरमा आउँदै गर्दा उहाँले के भन्नुहुन्छ भने नाम देखाउँदै, 135 नम्बरमा 2082 सालमा यहाँ महाज्ञ लगाउँदाखेरि मेरो हजुरआमाले दान दिएर बनेको आश्रम रहेछ भनेर तपाईँलाई स्मरण गर्नेछ। त्यसैले पनि म अलिकति गाह्रो साह्रो सहेर भए पनि म अलिकति दान रकम तन्काएर 5500 दिने दाताले पनि कमसेकम 11,000 पुर्याइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अर्को कुरा, अहिले छैन मसँग भन्ने चाहनुहुन्छ भने पनि 5500 दिइसक्नु भएको छ भने भोलि शिलालेखमा लेख्दैछौँ हामीले 4-5 महिनापछि, त्यो 4-5 महिनामा पनि दिन सक्नुहुन्छ तपाईँहरूले। यदि 5500 नगद दिइसक्नु भएको छ भने, मैले यसो किन भन्न खोजेँ भने श्रीमद् भाग दुईटा कारणले श्रीमद् भागवतलाई साँची राखेर गरेको दानले यस लोकमा मात्रै होइन लोकमा गएर पनि पुण्य प्राप्त हुन्छ, एउटा कारण। दोस्रो कारण, 11,000 दिँदै गर्दा परम पूज्य गुरुदेवको करकमलबाट यो सम्मान पत्र प्राप्त गर्न सक्नुहुनेछ, दोस्रो कारण। अझ एउटा कारण, तपाईहरूले दान दिँदै गरेको, हामीले वाचन गर्दै गरेको, पूज्य गुरुदेवबाट यहाँ सम्मान लिँदै गरेको सबै दृश्यहरू टेलिभिजनबाट तपाईहरूले बेलुका आफ्नै घरमा बसेर हेर्न सक्नुहुनेछ। तपाईँको छोराले अमेरिकाबाट पनि हेर्न सक्नुहुनेछ, तपाईँको छोराले बेल्जियमबाट पनि हेर्न सक्नुहुनेछ। यो सबै कुरा जोडिएको कारणले गर्दा पनि 1000 दिने दाताले पनि 10,000 थपेर 11,000 पुर्याइदिनु होला। 5,000 दिने दाताले पनि यसमा दान रकम थपेर 11,101 रुपियाँभन्दा माथि दिने दाताको नाउँ शिलालेखमा लेखिने कुरा जानकारी गराउँदै म दाता सम्मानलाई नै जोड्ने अनुमति चाहन्छु। गण्डकी प्रदेश स्याङ्जा जिल्ला पुतली बजार 7बाट उदयबहादुर भुजेलज्यूले यस महान अभियानमा भगवान 11,000 पुर्याउनु पाए त शिलालेखमा नाम लेखिन्थ्यो, यो 5,000 त यतिकै दान मात्रै हुने भयो भनेर फेरि उहाँले 5,000 थप गरी 11,510 रुपियाँ पुर्याउनु भएको छ। बजाइदिनुहोस् ताली। उदयबहादुर भुजेलज्यूले यस महान अभियानमा 11,555 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। समादरणीय श्रद्धालु भक्तजन महानुभावहरू, हाम्रो बीचमा अर्को दाता आउनुभएको छ। गण्डकी प्रदेश स्याङ्जा जिल्ला पुतली बजार 5बाट गीता रेग्मीज्यूले, उहाँलाई पनि निद्रा लागेन छ। 5,000 दुःख सुख गरेर 5,000 दिन्छु भन्नुभएकोमा मैले त श्रीमद् भागवतमा नै साँची राखेर दान गर्छु र शिलालेखमै नाम लेखाउँछु ताकि 1000 वर्ष पछाडि पनि मेरो सन्ततिले मेरो नाम यो मन्दिरभित्र छिर्ने बित्तिकै, यो आश्रमभित्र छिर्ने बित्तिकै नाम दिएको छ भन्दै उहाँले पनि दान रकम तन्काएर 11,500 रुपियाँ दान प्रदान गर्नुभएको छ। बजाइदिनुहोस् ताली। कृपया मैले यहाँबाट नाम वाचन गरेका सबै आउनुहोला। अब हामी दोहोऱ्याएर नाम वाचन गर्न असमर्थ छौँ। आजसम्म अलिअलि छ, भोलिदेखि त खुट्टो राख्ने पनि ठाउँ हुँदैन यहाँ, हेर्नुहोला। त्यसैले हामी भोलिदेखि यो नाम दोहोऱ्याएर वाचन गर्न असमर्थ छौँ। कृपया नाम सुन्ने बित्तिकै पाल्नुहोला। गण्डकी प्रदेश स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका 5बाट मोतीलाल र कोपिला रेग्मीज्यूबाट उहाँले पनि त्यही भन्नुभयो, मैले 5,000 दिइसकेको, मनबाट कल्पिसकेको, तर शिलालेखको कुरा उठिसकेपछि मेरो नाम 1000 वर्षसम्म पनि मन्दिरमा रहोस्, आश्रममा रहोस् र सिंहमरमरमा कुदेर रहोस् भन्ने अभिप्रायका साथ मैले 11,000 दान गरेँ। अब एक घर पनि नछुटिकन सबै बस्ती बस्तीबाट, टोल टोलबाट, भोलि तपाईँको सन्ततिले के नभनोस् भने मेरो मम्मीको पनि घर थियो अरे, मेरो मम्मी पनि जागिर हुनुहुन्थ्यो अरे, तर पनि कमसेकम 1000 दान दिनुभएको अरे, कमसेकम 11,000 दिएको भए त आज त मन्दिरमा जाँदा मैले पनि मेरी मम्मीको नाम भनेर देखाउन पाउँथेँ नि भनेर तपाईँको सन्ततिले तपाईँलाई नसम्झोस्। त्यसैले पनि यो दान तपाईँको सन्ततिको लागि गर्नुहोला भन्ने कुराको जानकारी गराउँदै उहाँले पनि दान रकम तन्काएर 11,105 रुपियाँ दान प्रदान गर्नुभएको छ। बजाइदिनुहोस् ताली। मोतीलाल कोपिला रेग्मीज्यूबाट। स्वयंसेवकहरू कहाँ हुनुहुन्छ? तपाईँहरूले काठमाडौँमा जोडेको दुईटा घर, पोखरामा जोडेको दुईटा घर नातिको पालामा भ्याइन्छ, हो कि होइन भन्नुहोस्? नातिको पालामा त बाँडेर। यसै गरी दाता हुनुहुन्छ गण्डकी प्रदेश स्याङ्जा जिल्ला पुतली बजार 5बाट यामनारायण पौडेलज्यूले यस महान अभियानमा 11,100 शिलालेखमै नाम लेखाउँछु भन्दै 11,000 पुर्याउनु भएको छ। गण्डकी प्रदेश स्याङ्जा जिल्ला पुतली तेज प्रसाद रेग्मी, यसै गरी कृष्णकुमारी रेग्मी, खनानन्द रेग्मी, ममता रेग्मी, भानुभक्त रेग्मी, नर्मदा रेग्मी, पुतली बजार 5 गिन्चौरबाट समस्त पितृहरूको वैकुण्ठ वासको कामना गर्दै उहाँले पनि सबैले दान गरौँ, श्रीमद् भागवतलाई साँची राखेर गरेको दानले यसलोकको मात्रै होइन परलोकमा गएर पनि पुण्य प्राप्त हुन्छ भन्दै 5,000 दिने उहाँले सङ्कल्प गर्नुभएकोमा पुनः दान रकम थपेर उहाँले शिलालेखमै नाम लेखाउने गरी 11,505 रुपियाँ दान प्रदान गर्नुभएको छ। बजाइदिनुहोस् ताली। यसै गरी दाता हुनुहुन्छ नाम भूमिचन्द्र गौतम, स्वर्गीय कृष्णकला गौतमको वैकुण्ठ वासको कामना गर्दै शिवप्रसाद गौतम, अमृता पौडेल गौतम, स्वर्गीय देवीरमण गौतमको वैकुण्ठ वासको कामना गर्दै स्वर्गीय कुलावती गौतमको वैकुण्ठ वासको कामना गर्दै पुतली बजार 7 तालुका हाल पुतली बजार 5 नयाँ बजारबाट उहाँले पनि 5,000 सङ्कल्प गरेकोमा पुनः दान रकम थप गरी उहाँले पनि मेरो नाम 1000 वर्षसम्म पनि शिलालेखमा रहोस् भन्ने अभिप्रायका साथ उहाँले 11,111 रुपियाँ दान प्रदान गर्नुभएको छ। बजाइदिनुहोस् ताली। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला।
यसै गरी दाता हुनुहुन्छ विष्णु प्रसाद शर्मा, गोमा कुमारी शर्मा, यसै गरी अर्जुन शर्मा, सगुन शर्मा, सुरेश शोभा, कृष्ण सुमित्रा शर्मा, स्वर्गीय एबलाल पाध्या र स्वर्गीय दुपद्रा पाध्याको वैकुण्ठ वासको कामना गर्दै पुत्र बजार 3 भाइटारी स्याङ्जाबाट पिता माताको समेत पितृ उद्धारको लागि भन्दै उहाँले पनि 5000 सङ्कल्प गरेकोमा पुनः दान रकम थप गरी उहाँले पनि शिलालेखमै नाम लेखाउने गरी 11,100 रुपियाँ दान प्रदान गर्नुभएको छ। बजाइदिनुहोस् ताली। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। चेत कुमारी पौडेल हुनुहुन्छ। यसै गरी तिलक पौडेल, ईश्वरी पौडेल, स्वर्गीय यदुप्रसाद पौडेलको वैकुण्ठ वासको कामना गर्दै छोरी स्वर्गीय कमला पौडेलको पनि वैकुण्ठ वासको कामना गर्दै स्वर्गीय हिमप्रसाद पौडेल, स्वर्गीय कमला पौडेलको वैकुण्ठ वासको कामना गर्दै पुतली बजार 5 नयाँ बजारबाट दाता हुनुहुन्छ यामनारायण पौडेल, उहाँले पनि त्यही भन्नुभएको छ, यो भनेको हामी बस्ने घर हो। यो हामी बस्ने घर बुढेसकालमा कतै बेचैन हुँदा, कसैको आश्रय नहुँदा, यहाँनिर छुट्टै बस्न मन लाग्दा, आफ्ना गुनासाहरू पोख्न मन लाग्दा आएर बस्ने यो हाम्रो घर भनेर उहाँले पनि यस महाअभियानमा 11,111 रुपियाँ दान प्रदान गर्नुभएको छ। उहाँलाई पनि म ससम्मान सम्मान ग्रहणको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। चेतकुमारी पौडेल निकाल्नु। चेतकुमारी पौडेल उहाँले 11,111 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। यसै गरी दाता हुनुहुन्छ अस्मिता रेग्मी, सुन्दर पोखरेल, यसै गरी छोरी सिल्भिया पोखरेल, यसै गरी नारायण प्रसाद रेग्मी, जमुना रेग्मी, सकल परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दै पुतली बजार 4 नागडाँडाबाट हाल अर्जुन चौपारी गाउँपालिकाको अधिकृत छैटौँमा हुनुहुन्छ आदरणीय व्यक्तित्व, उहाँले पनि 5005 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। समादरणीय श्रद्धालु भक्तजन महानुभावहरू, अस्मिता रेग्मीज्यूबाट 5005, यसै गरी हरिश्चन्द्र रेग्मीज्यूबाट 3525 दान प्रदान गर्नुभएको छ। समादरणीय श्रद्धालु भक्तजन महानुभावहरू, चेत कुमारी पौडेल लगायतबाट 11,111 दान प्रदान गर्नुभएको छ। अहिले पनि मसँग यहाँ धेरै सम्मान पत्रहरू बाँकी रहेका छन्, तर म मात्रै बोलिरहँदा खल्लो हुन्छ, किनकि हाम्रो यसका केन्द्रबिन्दु अत्यन्तै आदरणीय व्यक्तित्व, आफ्नो सम्पूर्ण जीवन राष्ट्र निर्माणमा खर्चिनुभएका, आध्यात्मिक चिन्तनको माध्यमबाट समाजको बृहत्तर समुन्नत विकास हुन्छ भनेर हाम्रो समाज रूपान्तरणमा अहोरात्र खटिनुभएका अत्यन्त आदरणीय व्यक्तित्व एसकेका प्रमुख व्यासाचार्य गुरुदेव कमलनयन गौतम गुरुदेवको मुखारबिन्दुबाट अब केही समय हामी कथा प्रसङ्ग श्रवण गर्नेछौँ र फेरि दाता सम्मान लिएर म उपस्थित हुनेछु। सबैजना आनन्दसँग रहनुहोला। जय होस्।
जय जय
हरिहर भगवान जय राम श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
नमो ब्राह्मण्य देवाय गोब्राह्मण हिताय च जगद्हिताय कृष्णाय गोविन्दाय नमो नमः। सबै श्रोताहरू सावधानतया श्रृण्वन्तु। कथा श्रवणका निमित्त पाल्नुहुने भक्तजनहरू कृपया शान्त भएर कथा श्रवण गर्नुहोला। यो श्रीमद् भागवत महापुराण आज राजन शुकदेव स्वामी परीक्षित नामका राजाका निकटमा परब्रह्म परमात्मा भगवानले रचाउनुभएका या अवसान चरित वृत्तान्त सहित वर्णन विस्तार प्रारम्भ गरिबक्सनुभयो। राजन जब कलिको आगमन भयो, दुराचार पापाचार वृद्धि भयो, राजा परीक्षितले राजकाज भोग अधिकार चलाइरहेका बेलामा दमनका निमित्त युद्धमा जुटिबक्सनुभयो, परास्त पनि तुल्याउनु भयो। सँगसँगै शिकार खेल्न जानुभएका राजा परीक्षित कलि बक्सोस्, चञ्चल मनलाई स्थिर बनाइबक्सोस्, परमात्माका गुणानुवादहरू गान गरिबक्सोस्। भागवतीय चर्चाका साथमा हजुरका निकटमा म भागवत वर्णन गर्छु, आज यो भागवतलाई मनन गरिबक्सोस् भनेर निवेदन गर्न थालिबक्सनुभयो राजन। राजा परीक्षितका निकटमा शुकदेव स्वामीले यसरी निवेदन गर्दै गर्दा, महाराज म पहिले राजा थिएँ, यो भावलाई हजुरले बोलिबक्सोस् प्रभु। सेवा सुविधा आनन्द उत्सवमा रम्नेवाला थिएँ, म राजा हुँ, यो भावलाई परित्याग गरिबक्सोस्।
जसका कारणले गर्दा हजुरलाई कैवल्य मोक्ष पदको पद प्राप्ति हुन सहजता हुन्छ महाराज भन्ने निवेदन गर्न थाल्नुभयो। मर्छु भन्ने भयलाई परित्याग गर्नु, संसारमा आएपछि सबै जानै पर्छ महाराज, आफ्नो भोग भाग भोगेर जाने नै हो। त्यही भएर महाराज डरलाई परै पन्छाएर चिन्तालाई त्यागेर चिन्तन गरी बक्सला परम मोक्ष पदको पद हजुरलाई प्राप्ति हुनेछ प्रभु भन्ने निवेदन गर्न थाल्नुभयो। मर्ने होइन सर्ने चिन्ता
अन्त नजामन नारायण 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 भन्। अन्त नजामन अन्त नजामन नारायण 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 भन्।
नारायण
जय हो। अन्त नजामन अन्त नजामन नारायण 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 भन्। अन्त नजामन अन्त नजामन नारायण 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 भन्। हरि
हरि
नारायण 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 भन्।
हरि
नारायण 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 भन्। हरि नारायण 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 भन्।
कसेर बस्नु या सुखासनमा बस्नु, ध्यान मुद्रामा बसेर शरीरलाई सिधा बनाएर परब्रह्म परमात्मा भगवानलाई मनमा धारण गर्नु, आफ्नो शरीरलाई विराटको परिकल्पना गर्नु। कटिदेखि तल अतल वितल सुतल तलातल महातल रसातल पाताल र कटिदेखि माथि भूर्लोक भुवलोक महलोक जनलोक तपोलोक सत्यलोकको परिकल्पना आफ्नै शरीरमा गर्नु। अङ्ग प्रत्यङ्ग दिशाहरूलाई आफ्नै शरीरहरूलाई मान्नु। चञ्चल मनलाई स्थिर बनाउनका निमित्त सबैभन्दा पहिले पद्मासनमा बसेर चोर उम्ला र बुढी उम्लालाई जोडेर अरू उम्लालाई एक आपसमा जोडेर उत्तानो फर्काएर आफ्नो घुँडामा आफ्नो हातलाई राख्नु, थोरै आँखा खोलेर आफ्नो नाकमा हेर्ने गर्नु। यो अभ्यास ध्यानको सुरुवाती चरणको अभ्यास हो। चञ्चल मनलाई स्थिर बनाउने विधि र प्रक्रिया हो महाराज भन्दै निवेदन गर्न थाल्नु। डोलिरहने मनलाई आफैमा ल्याउनका लागि आँखा चिम्म गरेर ध्यान गर्ने होइन, आँखा थोरै खोलेर ध्यानको प्रारम्भ गरिन्छ, जसले गर्दा मन टाढा टाढा जान पाउँदैन, आफैमा आएर समाहित हुन्छ। यो ध्यानको सुरुवात प्रत्येक दिन गर्नुपर्दछ। यसलाई निरन्तरता दिँदै दिँदै जाँदाखेरि ध्यान सिद्धि हुन्छ, जसका कारणले गर्दा विराट स्वरूप परमात्मा भगवानको कल्पना अनुरूप मनमा स्थापित गराएर उनी परमात्मा भगवानमा चित्त लगाउँदै परमात्मा भगवानलाई धारण गरेका खण्डमा बाह्य संसारमा होइन आफैभित्र परमात्मालाई जान्न सक्नुहुन्छ राजन भन्दै निवेदन गरिबक्सनुभयो। प्रभु भगवान त हामी भित्रै हुनुहुन्छ, तर दर्शनको अनुभूति मात्र गर्न सक्नु पर्यो। त्यही भएर बाह्य संसारमा होइन आफैभित्र परमात्मा विराजमान हुनुहुन्छ। हे हरि, मलाई त्यो हजुरको स्वरूपको दर्शन प्राप्ति होस् भन्दै परब्रह्म परमात्मा भगवानलाई भजिबक्सोस् भन्दै निवेदन गर्नुभयो।
साना साना गणेशजीको ठुला ठुला पेट, हृदयमा बस्छ कृष्ण कहिले होला भेट। साना साना गणेशजीको ठुला ठुला पेट, हृदयमा बस्छ कृष्ण कहिले होला भेट।
हरि आफ्नो गृहमा निवास गरिसक्नु भएको छ, देवालयमा परमात्मा विराजमान भइसक्नु भएको छ। यो पावन कार्यलाई पूर्णताका लागि निरन्तर खटिरहनुहुने, लागिरहनुहुने भगवानलाई भारतदेखि यस पुण्यमयी क्षेत्रमा दिव्य स्वरूपमा ल्याउनका निमित्त अनि मूर्ति उपहार स्वरूप प्रदान गर्नका निमित्त आफूसहित आफ्नो भक्तहरूका साथमा समाहित हुनुहुने पूज्य स्वामीजीलाई एकपटक सबैले करतल ध्वनिका साथमा स्वागत गरौँ। उहाँको आगमन मञ्चमा हुँदैछ अनि यो पावन कार्यमा हामी उहाँलाई सुस्वागत गर्दै यो पावन पुण्य भूमिमा उहाँले गर्नुभएको यो सेवा भाव, समर्पण भाव भक्तहरूका समीपमा स्थापना गर्नका निमित्त ल्याइएको दिव्य मूर्ति आदरणीय स्वामीज्यूकै शुभ भावका साथमा यसको महिमा र शुभ आशीर्वाद वचनहरू हामी श्रवण गर्नेछौँ। एकपटक जोरदार तालीका साथमा भागवत स्वामीज्यूका निमित्त सबैले करतल ध्वनिका साथमा स्वागत गर्दछौँ र शुभ आशीर्वाद वचनका लागि पनि उहाँको आगमन हुँदैछ। र संयोग यस्तो छ, अब परमात्माले यो संयोग र बिछोडको विधि र प्रक्रिया चलाउँदै आइरहनु भएको छ। आज स्वामीजी र भक्तजनहरूको विदाई पनि हुँदैछ, उहाँहरू समयका अभावले जाँदै पनि हुनुहुन्छ। एकपटक फेरि पनि जोरदार तालीका साथमा स्वागत गरौँ आदरणीय भागवत महाराजजी। नवसारी शहर गुजरात से है, हरिहर भगवान के दिव्य मूर्तियों के साथ नेपाल में पधारे हुए हैं। आज स्वामी जी के लिए तमाम नेपालियों की तरफ से, स्याङ्जावासियों की तरफ से सुस्वागत भेट अर्पण करते हैं। सबैले एकपल्ट ताली बजाएर स्वागत गरौँ स्वामीजीका लागि। भगवान हरिहरको दिव्य प्रतिष्ठा कार्य पूर्ण भइसकेको छ। अब केवल भक्तहरू दर्शनका लागि लालान्वित हुनुहुन्छ। यो पावन कार्यमा उहाँसहित उहाँका साथमा पाल्नुभएका तमाम भक्तहरूलाई पनि हामी सबैका तर्फबाट सुस्वागत गर्दछौँ। यो साथ, सहयोग र सद्भावका निमित्त हामी साधुवाद अर्पण पनि गर्दछौँ। अब सबैका माझमा भागवत स्वामीज्यूलाई शुभ आशीर्वाद वचनका लागि म निवेदन गर्दछु। सबै भक्तहरूले शुभ आशीर्वाद वचनको आशा गरिरहनु भएको छ। स्वामीजी।
लोकाभिरामं रणरङ्गधीरं राजीवनेत्रं रघुवंशनाथं कारुण्यरूपं करुणाकरन्तं श्रीरामचन्द्रं शरणं प्रपद्ये। बोल श्री हरिहर भगवान को, श्री हरिहर महादेव को, नेपाल राष्ट्रभूमि को, भारत राष्ट्रभूमि को, परस्पर मैत्री देवो भव को। परमात्मा शिव एवं भगवान हरिहर की अनुपम कृपा से आज हमको यहाँ आने का और परमात्मा का दो विग्रह स्वरूप को यहाँ जो प्रस्थापित किए हैं उसका सौभाग्य प्राप्त हुआ है। यदि आप सभी के साथ हमारा कुछ भी लेन देन न होता तो भारत से, गुजरात से हम यहाँ तक कैसे पहुँच सकते? ये कोई विधि का विधान है या तो परमात्मा की असीम अनुकंपा है या फिर हमारा अगले जन्म का कोई नेपाल से रिश्ता है, वरना कहाँ हमारा गुजरात, कहाँ भारत और कहाँ हमको ये भगवान हरिहर का विग्रह लाके यहाँ ये सौभाग्य प्राप्त होता।
नेपाल देश का शायद हमारे पर यही ऋण रहेगा कि इतना बड़ा अवसर का मौका हमको प्राप्त हुआ है। हम चौथी बार नेपाल आए हैं। पहली बार हम आए थे काठमांडू पोखरा, वहाँ से ही प्रस्थान कर गए थे। फिर 10-12 साल पहले तुलसी भाई रेग्मी, जो कि अपने वार्ड के सक्रिय कार्यकर्ता हैं, उनसे हमारा संपर्क हुआ। तुलसी भाई भारत आए, हमारे गुरुदेव के आश्रम में हम सब साथ रहे। उसके बाद मैं दूसरी तीसरी बार यहाँ आया। बाद में यहाँ मंदिर का कार्य शुरू था और तीसरी बार जब आया तो मंदिर का निर्माण कार्य पूर्ण हो चुका था। बात विग्रह की आई, मैं बोला अभी तक प्राण प्रतिष्ठा कैसे नहीं हो रही है। तुलसी भाई आदि सबने बताया कि अब जब वो मंदिर हो गया है, आश्रम का भी निर्माण हो गया है, अब परमात्मा की अनुकंपा करी हम इंतजार कर रहे हैं। उसी वक्त मैंने तुलसी भाई को बताया कि यदि परमात्मा का विग्रह, परमात्मा की मूर्ति के लिए जो हमारा हरिहर धाम अभी अधूरा है, हरिहर धाम की पूर्ण यहाँ पे प्रतिष्ठा नहीं हुई है, तो हम परमात्मा को यहाँ लाने के लिए उनसे प्रार्थना करते हैं। भारत की ओर से हम यहाँ दो मूर्ति, भगवान हरि और भगवान हर, हरि यानी विष्णु, हर यानी भगवान शिव, हरिहर का संयुक्त स्वरूप आता है। हमने हरि और हर दोनों की मूर्ति यहाँ लाई। भगवान की अनुकंपा हुई। आज से 4.5 मास पहले हमने लोकनाथ जी और तुलसी भाई से टेलीफोन संपर्क से संवाद किया था कि मूर्ति का यहाँ निर्माण कार्य शुरू हो रहा है, बस आप नेपाल में ये उत्सव की तैयारी शुरू करें। और जहाँ से नर्मदा मैया निकलती हैं अरवल्ली के पहाड़ों से, वहाँ से 40 किलोमीटर दूर से भगवान जो भगवान शिव अपना शिवलिंग है, वहाँ से अंदर से शिला निकाली और उसमें से दो विग्रह बनाए, दो शिवलिंग बनाए। अपना चंपा माँ का जो आश्रम है गुड़ी खोला, वहाँ पे 11 इंच का और यहाँ हरिहर धाम में 15 इंच का, दोनों शिवलिंग एक ही शिला में से निर्माण हुए और एक ही धाम को अपना शांगजा में दोनों विग्रह का स्थापना हुई। हम बड़े सौभाग्य की बात करते हैं हम सभी भारतवासियों के लिए। आप नेपाल से, नेपाल की प्रजा से हम कायम ऋणी रहेंगे। इतना बड़ा अवसर हमारे वहाँ पे 6 मंदिर हमने बनाए हैं, 7वें मंदिर का कार्य शुरू है, वो भी दीपावली के आसपास 7 मंदिर भारत में पूर्ण होगा। हम तो भगवान हरिहर से यही प्रार्थना करते हैं कि जितना मंदिर हमने भारत में बनाया उनसे कहीं ज़्यादा यहाँ नेपाल में भी हम बना सके, ऐसी हमको पवित्र संकल्प की शक्ति दीजिए, ऐसी हमको सबको भाव दीजिए, हृदय से अनुकंपा कीजिए। मैं ज़्यादा अभी कथा का जो रसपान सब कर रहे हैं, आप सबके लिए मैं ज़्यादा समय नहीं ले रहा हूँ। एक हमको भी तो मैं करीबन 9 तारीख को, हमारी भारत की 9 तारीख यहाँ नेपाल आया। बाद में 2 दिन तक कुछ काम शुरू नहीं था। परमात्मा को हृदय से प्रार्थना किया कि प्रभु आप आगे आके आपका कार्य नहीं करोगे तो हम तो तुच्छ मनुष्य हैं, हमारे से कुछ नहीं होने वाला है। शायद भगवान ने हम सबकी प्रार्थना सुनी। दूसरे दिन से 4-4 5-5 कंपनी आने लगी और सभी काम भगवान का अपने आप भगवान ने ही करवा लिया। और देखिए, जिस पल का हमको बेसब्री से इंतजार था वो आज हमारा दिव्य स्वरूप दोनों हरिहर की मूर्ति और भगवान शिवलिंग का भी वहाँ पे सुस्थापन हो गया है। आप जब भी भारत आए तो गुजरात में आना न भूले। हम भी आज के नेपाल से भए और नेपालवासी हमारे लिए हमारे बंधु भए।
हम यदि कुछ बोलने की चेष्टा कर रहे हैं थोड़े से, अगली साल जब आएंगे हम आपसे वादा करते हैं हम नेपाली भाषा में बोलेंगे, लेकिन अपेक्षा वो भी रखते हैं कि थोड़ा सा आप हिंदी भी सीख जाए। यदि दो दोस्तों के बीच में, दो मित्रों के बीच में अंतर्याल घटाना है तो दोनों को एक दूसरे की भाषा का ज्ञान जरूरी है। मैं इतने दिनों से कुछ न कुछ सीखता रहता था, थोड़ी ज़्यादा नेपाली में मुझे समझ पड़ने लगी है। अभी गुरुदेव से अनुकंपा करता हूँ कि जो भी दो पुष्प मैंने चढ़ाए हैं आप सबके सामने शब्द रूपी, उसका कुछ भी अनुवाद करके आप सबको परोसे। समय का अभाव है, हमारे यहाँ पूर्णिमा के दिन हनुमान जयंती का उत्सव है, इसलिए कल सुबह 6 बजे हम भारत के लिए प्रस्थान कर देंगे। और फिर भगवान को आप सब प्रार्थना करें कि अगली साल ऐसा ही जोरदार यहाँ पे उत्सव मनाए। अगली साल दो मूर्ति यहाँ पे आएगी, एक गणपति जी और दूसरे हनुमान जी। यानी सिर्फ हरिहर धाम नहीं है, पूरा शिव पंचायतन परिवार को हमको यहाँ धाम बनाना है। गुरुदेव तो इतने महान हैं कि हम उसके सामने जो भी बोलने की चेष्टा कर रहे हैं वो शायद हमारे ही मूर्खता है, फिर भी हम हमारा हृदय का भाव आप सबके सामने पेश करते हैं। पुनः आप सभी नेपालवासी, हमारे भाई बहन बंधु दादा दादी आमा बुआ सबका मैं हृदय से शुक्रगुजार हूँ। मैं आपको आशीर्वाद नहीं दे सकता, मैं आपके पास से आशीर्वाद मांग रहा हूँ कि हम आपके पास यही इच्छा करते हैं, यही आशीर्वाद मांगते हैं कि हमारी नेपाल के प्रति जो अंदर से भावना है वो कभी कम ना हो। हम सभी नेपालवासी और भारतवासी भाई भाई बन के रहे और हमारे धर्म का जो कार्य है वो यहाँ पे नेपाल में, जैसे भी गुजरात में हम हमारा मिशन चला रहे, वैसे भी हमारे नेपाल में एक के बाद एक के बाद मेरी इच्छा है कि यहाँ भी 11 रुद्र की स्थापना हो और 11 शिवलिंग हम नेपाल के लिए ला सके। बस आप इतना हमको आशीर्वाद दीजिए, हम आपसे प्रार्थना करते हैं। हम आशीर्वाद के काबिल नहीं हैं, बस परमात्मा की हमारे पर, हमारे नेपालवासी सभी भाई बहनों पर कृपा बनी रहे। ऐसे ऐसे दिव्य प्रसंग यहाँ हरिहर धाम में रहे और भगवान विष्णु की, भगवान कृष्ण की श्रीमद् भागवत कथा का जो ज्ञान यहाँ से बहता है, पूज्य गुरुदेव अपने चिरंकाल तक आप सबके लिए भगवत रूपी जो शब्द आपको परोस रहे हैं, आप सबके लिए उसका आशीर्वाद भी बना रहे। आप सबको पुनः पुनः भगवान श्री चरणों में मैं वंदन करता हूँ। इसके साथ मेरी वाणी को विराम देता हूँ। बोलिए श्री हरिहर महादेव की, सदगुरु भगवान की, श्री विष्णु परमात्मा की, श्री शिव परमात्मा की, नेपाल मातृभूमि की, भारत मातृभूमि की। नमः पार्वते पते हर हर महादेव।
अन्तरको पुण्य होला, हजुर र हामीलाई जोड्ने कृपा परमात्माको रह्यो र म नेपालमा आउने अवसर प्राप्त गरेँ, सँगसँगै भगवान हरिहरलाई ल्याउने अवसर प्राप्ति भयो भनेर शुभ भावका साथ उहाँले आफ्ना विचार पस्किनु भएको छ। यो यति मात्र होइन, परमात्माको साधना भारतमा पनि कैयौँ स्थानमा, विशेषतः गुजरात भूमिमा 7 स्थानमा भगवान शिवजीको स्थापना, दिदी विभिन्न विग्रहहरू स्थापना गर्ने अवसर जसरी भगवानले प्रदान गर्नुभयो, त्यस्तै अवसर नेपाल भूमिमा अनि यो पवित्र धाममा साक्षात हरिहरलाई लिएर आउने अवसर भगवानका कृपाले नै प्राप्ति भयो। त्यो अवसरका लागि अनि यो अवसरलाई महाअवसरमा रूपान्तरित गर्न संयोजनको भूमिका तुलसीजीले खेल्नुभयो भनेर स्वामीजीले त्यो भाव प्रकट गर्नुभएको छ। हामी तुलसीजीलाई पनि साधुवाद अर्पण गर्दछौँ। भगवान हरिहर स्थापना गर्दै गर्दा स्थापना पूर्व पनि म नेपालमा आएको थिएँ। नेपालमा आउने क्रम मेरो 3 पटकसम्म रह्यो। पहिलो पटक आउँदै गर्दा अनि दोस्रो पटकका क्रममा भावहरू जागृत भए र आज तेस्रो पटकको अवसरमा आउँदै गर्दा परमात्मालाई स्थापना सँगसँगै गुजरातदेखि र नर्मदाको तटदेखि भगवान ज्योतिर्लिङ्गका रूपमा शिवजीलाई पनि ल्याउने अवसर प्राप्ति भयो। त्यो संयोग फेरि यस्तो रह्यो कि स्याङ्जा जिल्लामै दुईटा ठाउँमा भगवान शिवजीको ज्योतिर्लिङ्ग स्वरूप स्थापना गर्ने अवसर मिल्यो, एउटा गुडीखोला आश्रम, एउटा हरिहर क्षेत्रमा भनेर अर्को भाव राख्नु भएको छ। परमात्माको कृपा भयो भने, भगवानले चाहनुभयो भने यस्ता ज्योतिर्लिङ्गहरू शिवका प्रतिबिम्बहरू नेपालमा अरू 11 स्थानमा राख्न पाए भगवानको कृपा भए त्यो कृपा पनि पूर्ण हुनेछ भन्ने आशा पनि प्रकट गर्नुभएको छ। अनि नेपाल र भारत बीचको सम्बन्धका लागि भावनात्मक सम्बन्ध, हाम्रो वैदिक पद्धतिसँग जोडिएको सम्बन्ध एक आपसमा अझ चिरकालसम्म रहिरहोस् भन्ने भाव पनि प्रकट गर्नुभएको छ। यो साँच्चै नै सकारात्मक ऊर्जाका साथमा स्वामीजीले आफ्नो अझ मनैदेखि अर्को भाव पस्किनु भएको छ। मैले नेपालमा बस्दै गर्दा मेरो आगमनका दौरानमा मैले थोरै थोरै नेपाली पनि सिक्न थालेको छु। यो पटक त नहोला, अर्को पटक आउँदाखेरि म नेपालीमै बोल्ने पनि बन्छु भनेर पनि आफ्नो एउटा प्रतिबद्धता पनि प्रकट गर्नुभएको छ। त्यसका निमित्त हामी नेपाल जननीसँग प्रार्थना गर्दछौँ, भागवत स्वामीलाई अर्को पटक आउँदै गर्दा सजिलोसँग नेपाली बोल्ने कृपा हे नेपाल आमा हजुरले प्रदान गरिबक्सला भनेर भगवतीसँग प्रार्थना पनि गर्दछौँ। यस्तै भाव, यस्तै विचारका साथमा जुन हरिहर भगवानको कृपा अनि परमात्माको साधना र आराधनाको स्थली यहाँ निर्माण भइरहेको छ, आगामी दिनमा यतिमा मात्र सीमित होइन, यो निरन्तर सहयोग, सद्भाव अनि शुभ भावका साथमा आगामी दिनमा अझै भगवान गणपति र हनुमानको मूर्तिसहित देवालय स्थापना विस्तार गर्ने लक्ष्य समेत परमात्माका कृपाले पूर्ण गरून् भनेर कामना पनि पस्किनु भएको छ। साँच्चै नै शिव परिवार यो देवालयका रूपमा हरिहर क्षेत्र आगामी दिनमा अझ चम्कदै जानेछ, पवित्र भूमिका रूपमा रूपान्तरित हुँदै जानेछ, साधना स्थलीका रूपमा रूपान्तरित हुँदै जानेछ। यसमा हामीले इच्छा गर्ने हो, त्यो इच्छा उप पूर्णता केवल परमात्माको छ। म आशीर्वाद दिन होइन, म हजुरहरू सबैको आशीर्वाद लिनको लागि लायक छु, आशीर्वाद दिँदै गर्नुहोला है भनेर सबैका माझमा उहाँले आशीर्वादको शुभेच्छाको भावना पनि प्रकट गर्नुभएको छ। एकपटक उदार मनले सजिनुभएका हामी यति टाढा भइकन पनि सत्कार्यका लागि कुनै प्रकारको सिमाना हुँदैन। त्यो सिमाना गुजरात भनेको यहाँदेखि कैयौँ मिल दूरीमा छ, तर पनि नेपालको यो क्षेत्रमा जुन भक्तिको भाव जागृत गराउनका लागि, हरिहरको स्थापनाका लागि दैव कृपा होला, पूर्व जन्म जन्मान्तरको साधनाको प्रभाव होला, यो अवसर प्राप्ति भयो। त्यसका लागि परमात्मालाई समेत कोटि कोटि नमन र हजुरहरूका माझमा सदा यो स्नेह, यो सद्भाव, यो प्रीति सदैव कायम भइरहोस्। अनि नेपाली नेपाली बीच, भारती भारती बीच, सँगसँगै भारत र नेपालका बीचमा प्रगाढ सम्बन्ध अझ स्थापित होस् भन्ने शुभेच्छा समेत उहाँले राख्नु भएको छ। यस्तै शुभ भावना अनि शुभ आशीर्वाद रूपी वचनका लागि हरिहर क्षेत्र निवासी, विशेषतः स्याङ्जा निवासी अनि समग्र रूपमा नेपालमा रहने तमाम नेपालीहरूका तर्फबाट भागवत स्वामीजी उप हामी परमात्माको कृपा सदा वर्षिरहोस् भनेर प्रार्थना गर्दछौँ। अनि उहाँले भन्नुभएको छ, अब मेरो जाने समय पनि, यहाँबाट विदाई हुने समय पनि आएको छ, परमात्माको स्थापना पूर्ण भइसकेको छ, अब दिदीपको स्वरूपको दर्शन गर्ने अवसर सबैका लागि मिल्दैछ। हजुर सबैको सदैव यस धामको उन्नयनका लागि साथ सहयोग सद्भाव रहिरहोस् है भनेर आशा पनि राख्नु भएको छ। र फेरि पनि आइरहने अनि यो सम्बन्धलाई अझ प्रगाढ बनाइरहने प्रतिबद्धता समेत भागवत स्वामीजीले प्रकट गर्नुभएको छ। म सबैका तर्फबाट फेरि पनि स्वामीजीलाई अनि स्वामीजीसँगै पाल्नुभएका उहाँका सहयोगीजनहरू, भक्तहरू अनि भारतदेखि पाल्नुभएका, गुजरातदेखि पाल्नुभएका परमात्मा प्रेमी जनहरू सबैलाई हरिहरको कृपा सदा वर्षिरहोस् भगवानसँग प्रार्थना गर्दछु। जय जय होस्। एकपटक ताली सबैले सम्मान अर्पण गरौँ परमात्मा।
मैं तेरे भवन में आई गयो रे डमरू वाले बाबा।
डमरू वाले बाबा।
तेरे भवन में आई गयो रे डमरू वाले बाबा।
तेरे भवन में भोले विष्णु जी आवे,
तेरे भवन में भोले
आई कर शंख बजाई गयो रे डमरू वाले बाबा।
आई गयो रे गयो रे डमरू वाले बाबा।
आई कर शंख बजाई गयो रे डमरू वाले बाबा।
आई गयो रे डमरू वाले बाबा।
और तेरे भवन में भोले नारद जी आवे,
तेरे भवन में भोले नारद जी आए।
तेरे भवन में बाबा नारद जी आवे।
तेरे भवन में बाबा नारद रे बीड़ा गयो रे डमरू वाले बाबा।
आई कर वीणा बजाई गयो रे डमरू वाले बाबा।
आई गयो बीड़ा बजाई गयो रे डमरू वाले बाबा।
और तेरे भवन में भोले दुखिया रे आवे,
तेरे भवन में भोले दुखिया रे आवे।
तेरे भवन में बाबा दुखिया रे आवे।
तेरे भवन में बाबा दुखिया रे आवे।
आई कर दुखड़ा सुनाई गयो रे डमरू वाले बाबा।
आई गयो रे दुखिया रे डमरू वाले बाबा।
मैं तेरे भवन में आई गयो रे डमरू वाले बाबा।
तेरे भवन में रे डमरू वाले बाबा।
अरे डमरू वाले बाबा पहाड़ों वाले बाबा,
डमरू वाले बाबा पहाड़ वाले बाबा।
डमरू वाले बाबा पहाड़ों वाले बाबा,
डमरू वाले बाबा पहाड़ वाले बाबा।
तेरे भवन में आई गयो रे डमरू वाले बाबा।
तेरे भवन में आई गयो रे डमरू वाले बाबा।
डम डमा डमक डाडो डव डमक कहत मोर मलार गिरा, तव पीहु पीहु शब्द पुकारत चातक पीहु पीहु कोकिल कंठ गिरा। तव गरड़ गरड़ नभ होत करा कन धण रण गिरिवर शिखर तणे, तव रुम झुम रुम झुम रुम झुम रुम झुम बरसत बरखा घरर घरन घोर घोर गजरे गिरे घरर घरर घन घोर गजरे गिरे घरर घरर घन घोर गजे। हालाजी तारा हालाजी तारा हालाजी तारा हाथ वखाणू के પછી તારા પગલા વખાણું। હાલાજી તારા હાથ વખાણું કે પછી તારા પગલા વખાણું। હે દસમા થાળો રાવણીઓને પ્રગટ મેરુ સમાન। હાલાજી તારા હાલાજી તારા હાલાજી તારા હાથ વખાણું કે પછી તારા પગલા વખાણું। હાલાજી તારા હાથ વખાણું કે પછી તારા પગલા વખાણું। શ્રીમન નારાયણ નારાયણ નારાયણ, શ્રીમન નારાયણ નારાયણ નારાયણ,
नारायण नारायण नारायण
ભજમન નારાયણ નારાયણ નારાયણ,
श्रीमन नारायण नारायण नारायण।
રાજા રામ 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 સીતા રામ રામ રામ,
राजा राम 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 सीता राम राम राम।
રાજા રામ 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 સીતા રામ રામ રામ,
राजा राम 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 सीता राम राम राम।
બદ્રી નારાયણ નારાયણ નારાયણ,
नारायण नारायण नारायण।
સૂર્ય નારાયણ નારાયણ નારાયણ,
नारायण नारायण नारायण।
લક્ષ્મી નારાયણ નારાયણ નારાયણ,
लक्ष्मी नारायण नारायण नारायण।
શ્રીમન નારાયણ નારાયણ નારાયણ,
श्रीमन नारायण नारायण नारायण।
હરિ નારાયણ નારાયણ નારાયણ,
हरि नारायण नारायण नारायण।
શ્રી હરિહર ભગવાન।
त्यसैले मैले पनि शिलालेखमै नाम लेखाउने गरी 11,111 रुपियाँ दान प्रदान गरेको छु भन्नुभएको छ। बजाइदिनुहोस् ताली, जोरदार तालीले सम्मान गर्दै उहाँलाई पनि म ससम्मान यो सम्मान ग्रहणको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। भूमिनन्द गौतमजीले 11,111 रुपियाँ दान प्रदान गर्नुभएको छ। पूज्य गुरुदेवको करकमलबाट यो सम्मान पत्र वितरण गरिदिनुको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
यसै गरी गण्डकी प्रदेश स्याङ्जा जिल्ला पुतली बजार 7बाट ठुलाहिडी आमा समूहबाट उहाँहरूले पनि मिल्छ भने अझै पनि साथ दिन्छ। यो भनेको कस्तो हो भने ब्याङ्क जस्तो हो। यहाँ थप्न जति पनि पाइन्छ, आज 5000 दिनुभएको छ, आज राति गएर निद्रा लागेन भने भोलि आएर 10,000 थप्छु भन्न पनि पाइन्छ, होइन 10,000ले पनि भयो पुण्य लिन पाइन्छ। त्यसैले पनि म तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई दान आज दिएर ओहो म त आज थोरै ल्याएछु, यति दिएँ, दिन मन थियो भनेर पछुताउनु पर्दैन। घरमा गएर फेरि भोलि आएर पर्सि आएर त्यसैमा दान रकम थप्न पनि सक्नुहुनेछ भन्ने कुराको जानकारी गराउँदै रु 5555 रुपियाँ दान प्रदान गर्नुभएको छ ठुलाहिडी आमा समूहले। उहाँलाई पनि सकिन्छ भने आफ्नो समूहको नाम शिलालेखमै लेखाउनको लागि आग्रह गर्न चाहन्छु र अहिले भने उहाँलाई सम्मान ग्रहणको लागि मञ्चमा पाल्नुहोला, ढिला नगर्नुहोला। हामी दोहोऱ्याएर नाम वाचन गर्ने छैनौँ। ठुलाहिडी आमा समूहको समूह सबै आउनुहोला मञ्चमा। गुरुदेवको करकमलबाट यो सम्मानपत्र लिनको लागि म अनुरोध गर्न चाहन्छु। यसै गरी हामी दाता सम्मानलाई निरन्तर जोडिरहेका छौँ। आज अत्याधिक भिड लागेको छ। 3100 दान प्रदान गर्नुभएको छ गण्डकी प्रदेश स्याङ्जा जिल्ला पुतली बजारबाट नरेश रेग्मीज्यूले 3100 रुपियाँ दान प्रदान गर्नुभएको छ। उहाँलाई पनि सम्मान ग्रहणको लागि मञ्च हार्दिक आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी गण्डकी प्रदेश स्याङ्जा जिल्ला पुतली बजारबाट तेज प्रसाद रेग्मीज्यूले पनि मैले शिलालेखमै नाम लेखाउँछु भन्दै 11,105 रुपियाँ दान प्रदान गर्नुभएको छ। उहाँलाई पनि मञ्चमा म आमन्त्रण गर्न चाहन्छु। कृपया आफ्नो नाम सुन्ने बित्तिकै मञ्चतर्फ पाल्नुहोला। यसै गरी 5105 रुपियाँका साथमा गण्डकी प्रदेशबाट पोए गौडे समाज काँस्की मैले धेरै पटक बोलाएँ, यो दुई पटक बोलाएँ। कृपया हामी भोलि यो सम्मानपत्र नाम वाचन गर्न असमर्थ छौँ। त्यसैले आज आउनुभएका आमा दिदीबहिनीहरू, हाम्रो परम पूज्य गुरुदेव आफ्नो सम्पूर्ण जीवन राष्ट्र निर्माणमा खर्चिनुभएका, आफ्नो सम्पूर्ण जीवन राष्ट्र निर्माणमा खर्चिनुभएका साथै एउटा आध्यात्मिक केन्द्र, यसै गरी उहाँको अत्यन्तै एउटा राम्रो गुरुकुल पनि रहेको छ, जसले हजारौँ विद्यार्थीहरूलाई त्यहाँ सेवा दिएर हाम्रो धर्म संस्कार, हाम्रो सभ्यतालाई बचाउनु हुने पूज्य गुरुदेवको करकमलबाट यो सम्मान पत्र ग्रहण गर्नको लागि म मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। यसै गरी 1155 प्रदान गर्नुभएको छ शान्ति खत्रीज्यूले, उहाँलाई पनि म सम्मान ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्न चाहेँ। यसै गरी शिलालेख पनि नाम लेखाउँछु भन्दै उहाँले पनि 1000 मात्रै दिने सङ्कल्प गर्नुभएको पछि हाम्रै घर बनाउने भन्ने अभियानलाई बुढेसकालमा कसको के भरोसा छ र आएर बस्ने, यही दुःख सुख पोख्ने, गुनासा पोख्ने ठाउँ र केही समय 2-4 महिना 1-2 वर्षै बस्नु परे पनि बस्ने हाम्रो घर बनाऊ भन्दै उहाँले पनि 11,111 रुपियाँ दान प्रदान गर्नुभएको छ। 3525 रुपियाँ दान प्रदान गर्नुभएको छ हरिश्चन्द्र रेग्मीज्यूले, उहाँको लागि मञ्चतर्फ पाल्नुहोला। उहाँलाई पनि सम्मान ग्रहणको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। यसै गरी दाता हुनुहुन्छ आदरणीय व्यक्तित्व 5500 रुपियाँ मोतीलाल शर्मा गण्डीर भाइ ज्यूबाट हरिहर भगवानको मूर्ति सौजन्य गर्नुभएका परमादरणीय व्यक्तित्वहरूलाई उहाँलाई पनि म यो सम्मान ग्रहणको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। कृपया सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। भने प्रसाद ग्रहण गरेर मात्रै जाने है। अहिले कोही पनि हरिहर भगवानको मूर्ति सौजन्य गर्नुभएको छ, उहाँलाई पनि म यो सम्मान ग्रहणको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। यसै गरी दाता हुनुहुन्छ गुजरातको लागि म मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। यसै गरी दाता हुनुहुन्छ, यसै गरी गुजरातबाट नवसारीबाट सुमित भाइ हरिहर भगवान मूर्ति सौजन्य गर्नुभएकोमा उहाँलाई पनि म यो सम्मान ग्रहण गर्नको लागि पूज्य गुरुदेव आफ्नो सम्पूर्ण जीवन राष्ट्र निर्माणमा खर्चिनुभएका परमादरणीय परम सद्य यस प्रमुख व्यासाचार्य गुरुदेव भागवत भास्कर कमलनयन गौतम गुरुदेवको करकमलबाट यो सम्मान पत्र ग्रहणको लागि म मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। यसै गरी म केही विशिष्ट व्यक्तित्वहरूलाई नै बोलाउन गइरहेको छु। सागर गान्धी कनाडाबाट श्री हरिहर भगवान मूर्ति सौजन्यमा विशेष सहयोग गर्नुहुने परमादरणीय व्यक्तित्व, उहाँलाई पनि म पूज्य गुरुदेवको करकमलबाट यो सम्मान पत्र ग्रहण गर्नको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। समादरणीय श्रद्धालु भक्तजन महानुभावहरू, मैले आज 2 दिनसम्म अनवरत रूपमा दाता सम्मान र यज्ञको विषयवस्तुहरू तपाईँहरूको अगाडि वाचन गरिरहेको छु। म अलिकति छिटो बोल्छु किनभने कार्यक्रम अत्यन्तै ठुलो हुन्छ, लामो हुन्छ, किनकि ढिलो बोले भने गुरुदेवको प्रवचनै सुन्न तपाईँहरूले टाइम पाउनुहुन्न। त्यसैले म अलि छिटो स्पिडमा बोल्दा कहीँ कतै तपाईँको नाम छुटेको भए कहीँ कतै तपाईहरुको पितृको नाम वाचन गर्न छुटेको भए, म अलि छिटो बोल्दा तपाईको दान रकम कतै तलमाथि भएको भए, अलिकति मेरो बोली अस्पष्ट भएको भए म तपाईहरु समक्ष अनुरोध गर्न चाहन्छु, कृपया सचिवालयमा गएर फेरि आफ्नो नाम टिपाएर मलाई यहाँ दिनुभयो भने म तपाईको नाम पुनः वाचन गर्नेछु भन्ने कुराको जानकारी गराउँदै म पनि केही समयपछि फेरि आउनेछु।
भगवत भगवान को, हरिहर भगवान को, श्याम सुन्दर भगवान को।
जय जय।
आदरणीय श्रद्धालु भक्तजनहरू, हामीले निवेदन गरिरहेका छौँ यो पवित्र हरिहर क्षेत्रका लागि धाममा रूपान्तरित गर्न भौतिक शरीर नजिक नभए तापनि टाढाबाट पनि जोडिने वातावरण सृजना हुन सक्छ भन्ने जुन भाव नवसारी सहर गुजरात भारतबाट पूज्य भागवत महाराजजी सँगसँगै उहाँसँगै पाल्नुभएका अतिथि अभ्यागत हाम्रो माझमा अतुलनीय योगदान उहाँहरूले पुर्याउनु भएको छ। भगवान हरिहरको स्थापना भइसकेको छ। यो पावन कार्यमा पूज्य स्वामीजी लगायत गुजरातदेखि पाल्नुभएका भक्तहरूका लागि फेरि पनि एकपल्ट जोरदार तालीका साथमा हामी सम्मान अर्पण गर्दछौँ। हामी अहिले मञ्चबाट उहाँलाई विदाई गर्दैछौँ। फेरि पनि छिटै नै उहाँहरूको उपस्थिति नेपालमा रहनेछ। यो धामका लागि निरन्तर साथ सहयोग रहिरहनेछ। यति मात्र होइन, यो सुरुवात हो। नेपालमा यस्ता विभिन्न क्षेत्रमा उहाँहरूको योगदान अनि उहाँहरूको साथ ऐक्यबद्धता रहने हामी पूर्ण आशा र विश्वास राख्दै स्वामीज्यूलाई हामी विदाई अर्पण गर्दछौँ। एकपटक सबैले ताली बजाएर सम्मान सहितको विदाई अर्पण गरौँ। जय जय होस्। नागेन्द्र हराय त्रिलोचनाय, नागेन्द्र हराय त्रिलोचनाय, भस्माङ्गरागाय महेश्वराय।
भस्मङ्गरागाय महेश्वराय
नित्याय शुद्धाय दिगम्बराय,
नित्याय शुद्धाय दिगम्बराय
तस्मै नकाराय नमः शिवाय। तस्मै नकाराय नमः शिवाय।
तस्मै नकाराय नमः शिवाय।
मन्दाकिनी सलिल चन्दन चर्चिताय,
मन्दाकिनी सलिल चन्दन
चर्चिताय, नन्दी मनलाई स्थिर बनाएर परब्रह्म परमात्मा मोक्षको दाता परमात्मा भगवान नारायणलाई नै भजेर मोक्षपद प्राप्ति गर्न सक्नुहुनेछ प्रभु। त्यही भएर ध्यान नै सर्वोपरि छ भन्ने निवेदन गर्नुभयो। हे भगवान, मेरो त धेरै देवी देवता छन्, कुन देवतालाई भजौँ कुन देवतालाई छाडौँ परमात्मा भन्ने निवेदन गर्नुहोस्। नारायण परयोगो नारायण परम तप नारायण परम ज्ञानम नारायण परागति, सबै प्रकारका गति प्रदाता परब्रह्म नारायणलाई नै भज्नु पर्दछ भन्ने निवेदन गरिबस्नुभयो। नारायण नारायण भज पराणी, नारायण नारायण भज पराणी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण
नारायण नारायण भज परानी।
हुन्छ खरानी। पाँच भौतिक चोला छ, पञ्चतत्त्वमै गएर समाहित हुन्छ। आखिर माटोमा मिल्छ, माटै बन्छ, किनकि अन्त्य गरेपछि खरानी हुने हो। कहाँ उड्छ उड्छ। त्यही भएर लोभ लालसा गर्नु, अभिमान गर्नु, अहङ्कार गर्नु बेकार छ। हाम्रो पाँच हात अग्लो शरीर गाडियो भने पाँचै हात भइपुग्छ, डढाइयो भने खरानी हुन्छ, कहाँ उड्छ उड्छ। त्यही भएर के को निमित्त सञ्चय सङ्ग्रह गर्नु, लोभ गर्नु, लालसा गर्नु? हेर्नुहोस् त, परीक्षित राजालाई शुकदेव स्वामीले निवेदन गर्दै सम्झाउँदै बुझाउँदै हुनुहुन्छ, महाराज कैवल्य मोक्ष पदको निमित्त हजुरका निकटमा यो निवेदन गर्दैछु प्रभु भन्दै आज परब्रह्म परमात्मा भगवान विस्तार विधि प्रकृति महिमा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै भइबक्सनुहुन्थ्यो। संसार सार सबै जलमय थियो, जलमय संसारमा परमात्माले सृष्टि विस्तारका लागि अलौकिक लीला अगाडि बढाइबक्सनु भएको थियो प्रभु भनेर परब्रह्म परमात्मा भगवानले रचाउनुको महिमा वर्णन विस्तार गर्न थालिबक्सनुभयो। एकबाट अनेक बनेर जगतको अधिपतिले लीला रचाइबक्सनुभयो। सृष्टिकर्ता ब्रह्मा, पालन गर्दा विष्णु, संहारकर्ता देवादिदेव महादेव भइबक्सनुहुन्छ। त्रिदेवकै अधीनमा जगत चराचर चलिरहेको छ भनेर निवेदन गरिबक्सनुभयो। राजन ब्रह्म कमलैमा हरे ब्रह्म कमलैमा विष्णु रहे जहलैमा ब्रह्म कमलैमा ब्रह्म कमलैमा ब्रह्म कमलैमा विष्णु रहे जलैमा ब्रह्म कमलैमा ब्रह्म कमलैमा।
ब्रह्म कमलैमा ब्रह्म कमलैमा विष्णु रहे जलैमा ब्रह्म कमलैमा।
जय हो।
हरि
ब्रह्म कमलैमा ब्रह्म कमलैमा विष्णु रहे जलैमा ब्रह्म कमलैमा ब्रह्म कमलैमा ब्रह्म कमलैमा विष्णु रहे जलैमा
हरि
ब्रह्म कमलैमा ब्रह्म कमलैमा विष्णु रहे जलैमा
ब्रह्म कमलैमा
ब्रह्म कमलैमा ब्रह्म कमलैमा विष्णु रहे जलैमा ब्रह्म कमलैमा हरे विष्णु रहे जलैमा ब्रह्म कमलैमा। विस्तार गर्न प्रारम्भ गर्नुहोस्। सबैभन्दा पहिले सृष्टिको आदिकालमा जलमय संसारमा स्थलको उत्पत्ति गराउनका लागि परमात्माले आफ्नो नाभिबाट कमलको उत्पत्ति गराइबक्सनुभयो। त्यही कमलमा ब्रह्माजी विराजमान हुनुभयो। अनि आफ्ना कानेगुजीबाट मधुकैटभ दैत्य आदि उत्पत्ति गराउनुभयो। विस्तार हुँदै गए तिनै दैत्यहरूले ब्रह्माजीलाई देखे मारौँला झैँ गर्न आँटे। ब्रह्माजीले परमात्मा भगवानलाई स्तुति प्रार्थना गरिबक्सनुभयो। तब परमात्मा भगवानले मधुकैटभ आदि दैत्यहरूलाई अन्त्य तुल्याउँदै उनीहरूका अङ्ग प्रत्यङ्ग जलमा इतर बितर गराइबक्सनुभयो, जसका कारणले जलमा स्थलको उत्पत्ति प्रारम्भ हुन थाल्यो राजन। अब परमात्मा एकबाट अनेक बनेर लीलाका कार्यलाई अगाडि विस्तार गराउँदै जानुभयो। परब्रह्म परमात्मा भगवानले सृष्टिको आदिकालमा चार जातीय सृष्टिको प्रारम्भ गरिबक्सनु भएको थियो। पहिलो सृष्टि प्रकृति उत्पत्ति गराउनु भयो, हराभरा बनाउनु भयो। दोस्रो सृष्टि अण्डज उत्पत्ति गराउनु भयो, चराचुरुङ्गीहरू। तेस्रो सृष्टि सालवालिया सृष्टि, मनुष्य र पशुहरू। चौथो सृष्टिका रूपमा पसिनाबाट उत्पत्ति हुने जीवहरू। यसरी चार जातीय सृष्टिले जगतलाई पूर्ण तुल्याइबक्सनुभयो। यी सारा जगतका अधिपति परमात्मा भगवानकै अधीनमा चलिरहेका थिए प्रभु भनेर अनेक अवतारका चरित्र वृत्तान्त परमात्माले रचाउनुभएका लीलाका साथमा दसैँ प्रकारका लक्षणले युक्त भएका भागवत महिमा वर्णन विस्तार गर्दै शुकदेव स्वामी परीक्षित राजाका निकटमा निवेदन गर्दै प्रस्तुत गर्दै बताउँदै भइबक्सनुहुन्थ्यो। अगाडि कस्तो आशा राख्नुहुन्छ परमात्मा भन्दै गर्दा सृष्टिका अधिक ज्ञानका इच्छा प्रकट गर्दै भइबक्सनुहुन्थ्यो प्रभु। तिनी निवेदन गर्दै वर्णन गर्दै भइबक्सनुहुन्छ राजन। भगवानले सृष्टि चलाइबक्सनुभयो, त्यो सृष्टिको बृहत महिमा चरित वृत्तान्त मेरो निकटमा राखिबक्सोस् परमात्मा भन्दै आग्रह गर्नुभएको थियो। सुनिबक्सोस् त परमात्मा, भगवान त दयाको खानी हुनुहुन्छ। परमात्माले अनेकौं अवतार धारण गर्नुभएको छ। दुष्टजनका लागि पनि परमात्मा लीला रचाउने गर्नुहुन्छ। भगवान सत्य र असत्यका निमित्त युद्ध चलिरहेको युद्धमा महाभारतको युद्ध चल्नु पूर्व परमात्माले सत्यका पक्षमा सहायता दिँदै गर्दा त्यस पूर्व नै विदुर नामको ब्रह्मज्ञानीले पञ्चपाण्डव र कौरवहरूका माझमा चल्दै गरेको झगडा साम्य पार्न सक्छु कि भनेर कौरवहरूलाई निवेदन गरेका थिए। राजा धृतराष्ट्रलाई आग्रह गर्दै थिए, भाइ भाइ झगडिएर फाइदा छैन प्रभु, झगडाले फाइदा कसैलाई भएको छैन। द्वयोर विवाह तृतीयस्य लाभ, जहिले पनि फाइदा तेस्रो व्यक्तिले लुट्ने गर्दछ, त्यही भएर झगडा नगर्नुहोस्।
बरु राज्य बाँडेर दिनुहोस्, आनन्दका साथमा यी सबैलाई राख्नुहोस् भन्दै सम्झाउनु भयो। केही लागेन। दुर्योधनले त्यो कुरा थाहा पाएर दुर्वच्य बोलीहरू प्रहार गर्यो विदुरका निकटमा। हे विदुर, हाम्रै घरमा बसेका छौँ, पिताजीले दिएको खाएका छौँ, लगाएका छौँ, हाम्रै कुबुलो चिताइरहेका छौँ भनेर गाली गर्न पुगेछ। विदुरजीलाई वैराग्य भाव जाग्यो। यसरी असह्य बोलीहरू सुनेर बसिरहनुभन्दा यो राजदरबारमा समस्या आनन्द भोगलाई परित्याग गरेर बरु जङ्गलतर्फ जानु बेस भनेर रात्रको समयमा धनुष बाणद्वारमा राखेर यो तेज पराक्रम जिम्मेवारीलाई परित्याग गरेर जङ्गलतर्फ प्रस्थान गर्नुभयो। तिनै विदुरजीका साथमा भगवानका वियोगमा भ्रमण गरिरहेका उद्धवजीसँग उहाँको भेट भयो। अनि परमात्मा भगवान उद्धव र विदुरका साथमा आपस आपसमा संवाद प्रारम्भ भयो। भगवानका बारेमा जान्ने आशा गर्न थाल्नुभयो विदुरजीले। उद्धवले परमात्माको वियोग चरित्र वर्णन गर्न थालिबक्सनुभयो। हजुर त भाग्यमान हुनुहुँदो रहेछ, परमात्मा भगवान स्वधाम प्रस्थान भइबक्सनुभयो। म त भगवानले दिएको ज्ञानलाई धारण गरेर बद्रिकाश्रम धामका तर्फ जाँदैछु प्रभु। आज हजुरले त्यो महाभारतको युद्ध हेर्नु परेन। जगतको अधिपति परमात्माले सत्यका पक्षमा सहायता दिएर परमात्मा स्वधाम गमन भएपछि भगवानकै वियोगमा म पनि भवताडिँदै हिँडिरहेको छु भनेर परमात्माले आफ्नो लीला रचाउनु भएका लीला चरित्र वृत्तान्तलाई वर्णन गर्दै वियोग भएमा वर्णन गर्दै सुनाउन थालिबक्सनुभयो राजन। विदुरजी रुँदै कराउँदै पुकार गर्दै भगवानलाई भन्न थाल्नुभयो, अनि अब कहाँ गएर हजुरको मलाई दर्शन मिल्ला ए परमात्मा भन्दै बारम्बार भजिरहनु भएको थियो। गोकुलमा खोजे मथुरामा खोजे, गोकुलमा खोजे मथुरामा खोजे, पाइन तिमीलाई प्रभु पाइन तिमीलाई।
पाइन तिमीलाई प्रभु पाइन तिमीलाई,
हे नन्दलाला हे बंशीवाला,
हे नन्दलाल हे वंशीवाला,
दर्शन देऊ हामीलाई प्रभु दर्शन देऊ। जय हो हरि बोल। गाई र बाछा ग्वाला र बाला,
गाई र बाछा ग्वाला र बाला,
ते तिम्रा जाना प्रभु ते तिम्रा जाना।
हो ती तिम्रा गहना,
हरि बोल। छुपेको जस्तो त्यो चिल्लो पाना, छुपेको जस्तो
जस्तो त्यो चिल्लो
तोरेर तिलामा प्रभु तोरेर तिलामा,
तोरेर तिलामा प्रभु तोरेर तिलामा।
हरि बोल। हेरा तु प्रभु आँखाका नानीले,
हरि आँखाका नानीले प्रभु आँखाका नानी।
दूर दूर रुँदै पुकार गर्दै प्रार्थना गर्दै भइबक्सुनुहुन्थ्यो राजन। हे उद्धवजी, हजुरले त परमात्माका निकटमा अधिकतम समय व्यतीत गर्नुभयो। लौ न भगवानले रचाएका परमात्माका ज्ञान महिमा मेरा निकटमा वर्णन गरिबक्सोस् आशा गर्न थाल्नुभयो। हजुरलाई कसरी बताउँ प्रभु, जगतको अधिपतिका निकटमा हजुरले पनि अधिकतम लीला रचाइबक्सनु भएको छ। जब हजुर जानुभयो महाभारतको युद्ध चल्यो। सत्य र असत्यका पक्षमा चलेको युद्धलाई सत्यका पक्षमा परमात्माको सहयोग भाव रह्यो। पञ्चपाण्डव विजयी भए। राजकाज भोग अधिकार परब्रह्म परमात्मा भगवानले उनीहरूलाई दिलाएर जगतको अधिपति परमात्मा द्वारिका प्रस्थान गरिबक्सनुभयो। द्वारिकामा लीला रचाउनु भएको परमात्मा 7 महिना अधिक लीला रचाएर परमात्मा जगतको अधिपति स्वधाम प्रस्थान भइबक्सनुभयो। भगवानका वियोगमा परेको पञ्चपाण्डवहरूले पनि राजकाज भोग अधिकार परीक्षितलाई सुम्पी अनि परमात्मा स्वर्गद्वारीको मार्ग हुँदै परमगति प्रस्थान भइबक्सनुभयो।
त्यसरी परमात्मा स्वधाम भएपछि कलिको आगमन भयो, दुराचार पापाचार वृद्धि भयो। जगतको अधिपति परमात्मा भगवान आज परमात्माले आफू जानु पूर्व मलाई ज्ञान दिइबक्सनु भएको थियो, बाबु तिमी बद्रिकाश्रममा धाममा जाऊ, तिमीलाई मैले सँगै लानु भन्दैन, पछि मेरा धाममा आउन पाउनेछौ भन्दै भगवानले मलाई पनि विदाई गरिबक्सनुभयो। परमात्माकै निकटमा अधिकतम समय बिताएको मलाई पनि परमात्माले सँगै लिएर गइबक्सनु भएन प्रभु भनेर भगवानले रचाउनु भएका यावत सारा लीला चरित वृत्तान्त पाठ्न महिमा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताइबक्सनुभयो राजन, हे प्रभु हजुर अधिक ज्ञानको आशा गर्नुहुन्छ भने मैत्रेय नामका मुनिका निकटमा पुगिबक्सला, हजुरलाई मैत्रेय मुनिले अधिक ज्ञान प्रदान गरिबक्सनुहुनेछ भनेर विदुर ब्रह्मज्ञानीका निकटमा उद्धवजीले परमात्मा भगवान अधिक ज्ञान आशका लागि मैत्रेय मुनिका निकटमा जानका लागि विदुरजीलाई निवेदन गर्दै भइबक्सनुहुन्थ्यो राजन। विदुरजी सरासर परमात्माको ज्ञानको आशा लिएर मैत्रेय मुनिका निकटमा पुगिबक्सनुभयो। फेरि पनि सृष्टिको अधिक ज्ञानको आशा राख्न थाल्नुभयो। परब्रह्म परमात्मा भगवानका बारेमा निवेदन गर्दै सोध्दै गर्न थाल्नुभयो। भगवान यति दयाको खानी भइबक्सनुहुन्छ प्रभु, हजुरलाई कसरी बताऊ? अहो केयम स्तनकालकूटम जिघम शयापाय यदप्यसाधुवे लेभे गतिं धातृचितां ततोन्यं तम दयालुं शरणं व्रजेम। आफैलाई मार्न आउनेलाई पनि परमात्माले गोलोक धामको वास गराइदिनुहुन्छ। पुतना राक्षसले स्तनमा विष भरेर आइन् परमात्माका निकटमा, भगवानले स्तनपान गराइन्, भगवानले स्तनपान गर्नुभयो, विषपान गर्नुभयो, प्राणीपन गर्नुभयो। यिनी त मेरी आमा पो भइन् भनेर आफूलाई मार्न आउनेलाई पनि परमात्माले गोलोक धामको वास गराइबक्सनुभयो। भक्तले श्रद्धाका साथमा भगवानलाई भजे भने कस्तो धाम मिल्ला हेर्नुहोस् त। त्यही भएर परमात्माको धाममा जानका लागि भगवानकै गुणानुवादहरू गाइरहनुपर्छ। के हो त त्यो विधि र प्रक्रिया भनेको भगवान कृष्णको नाम है। हरे राम जाउला गोकुल धाम, हरे जाउला गोलोक धाम, गोलोक धाममा जाने बाटो श्री कृष्णकै नाम।
जाउला गोकुल धाम,
जाउला गोलोक धाम, गोलोक धाममा जाने बाटो श्री कृष्णकै नाम।
बाटो श्री कृष्णकै जाउला गोकुल धाम,
जाउला गोलोक धाम, गोलोक धाममा जाने बाटो
बाटो श्री कृष्णकै नाम।
गोलोक धाम, गोलोक धाममा जाने बाटो
श्री कृष्णकै नाम।
जय हो। आहा जाउला गोलोक धाम, जाउला गोलोक धाम, गोलोक धाममा जाने बाटो
श्री कृष्णकै
जाउला गोलोक धाम, जाउला गोलोक धाम, गोलोक धाममा जाने
बाटो श्री कृष्णकै नाम।
गोलोक धाममा जाने बाटो श्री कृष्णकै नाम, गोलोक धाममा जाने बाटो श्री कृष्णकै नाम। ब्रह्माजीले स्तुति प्रार्थना गरिबक्सनुभयो र भगवानले फेरि वाराह अवतारका रूपमा अवतरित भइबक्सनुभयो। जलमै प्रवेश गर्नुभयो र जगतको अधिपति परमात्मा युद्धमा जुटिबक्सनुभयो। विचित्रैको स्वरूप थियो बाराहको। जलभित्र पनि सुँगुर हुँदा रहेछन् भन्न थाल्यो। भगवानले भन्नुहुन्छ तै जस्ता कुकुरलाई वध गर्न आज सुँगुर पनि हुनु पर्यो। लीलाधारी जगतको अधिपति परमात्मा अस्त्रले प्रहार गर्यो, अस्त्र आफ्नो हात भस्म पार्नुभयो। युद्ध लड्दै गएर अन्त्य तुल्याएर आफ्नै दारामा पृथ्वी मातालाई राखेर फेरि पनि ब्रह्माजीका समेतमा सृष्टिको आदिलीला प्रारम्भ गर्न परमात्मा भगवानले निवेदन गरिबक्सनुभयो। अब सृष्टि फेरि सुचारू भयो। ब्रह्माजी चिन्तित हुनुहुन्थ्यो। पूर्व दिशातर्फ फर्किएर परमात्मा विराजमान हुँदै रहनुभएको थियो। त्यही बेलामा जगतको अधिपति परमात्मा भगवान सूर्य झुलुक्क झुल्किबक्सनुभयो। सारा सृष्टि गर्दै गर्दा मानसिक सृष्टिले सृष्टि चलेको थियो। अब मैथुन सृष्टिको प्रारम्भ गर्ने विचार प्रकट भयो, जसलाई स्वयम्भू नामको मनु र शतरूपा महारानी भनिन्छ। परमात्मा भगवान ब्रह्माले आफ्नो स्वरूपलाई नारी र पुरुषका रूपमा विभाजन गरिबक्सनुभयो।
यो सृष्टि जन्मने र मर्नेका बीचमा अगाडि विस्तार हुन थाल्यो। त्यही भएर जन्मिएर मरिन्छ, यो संसारको रीत हो। जन्मेपछि मर्नै पर्छ, अवधि सकिएपछि जानै पर्छ। मर्छु भनेर चिन्ता मान्नु बेकार छ। हाम्रो जगतमा जति उत्पत्ति भएका छन् सारा अन्त्य हुनै पर्छ, जहाँबाट आएको वहीँ जानै पर्छ। परमात्मा भगवान लीला रचाउनेवाला जगतको अधिपति परमात्मा भगवानले यसरी विभिन्न विधि र प्रक्रिया वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै भइबक्सनुहुन्थ्यो राजन। त्रसणहरूलाई मिलाएर त्रुटिको उत्पत्ति गराउनु भयो, त्रुटिहरूलाई मिलाएर वेदको निर्माण गर्नुभयो, वेदहरूलाई मिलाएर लवको निर्माण गरिबक्सनुभयो, लवलाई मिलाएर निमेषको निर्माण गरिबक्सनुभयो, निमेषहरूलाई मिलाएर काष्ठको निर्माण गर्नुभयो, काष्ठहरूलाई मिलाएर दण्ड लघुको निर्माण गर्नुभयो, लघुहरूलाई मिलाएर दण्डको निर्माण गरिबक्सनुभयो, दण्डहरूलाई मिलाएर प्रहरको उत्पत्ति गराइबक्सनुभयो, चार चार प्रहरका दिन र रात भनेर तोकिबक्सनुभयो, दिनहरूलाई पनि मिलाएर सप्ताहको निर्माण गर्नुभयो, 7 दिनको एक सप्ताह भनेर तोक्नुभयो, सप्ताहहरूलाई संयुक्त बनाउनु भयो, पक्षको निर्माण गर्नुभयो, कृष्ण पक्ष र शुक्ल पक्ष भनेर तोक्नुभयो, पक्षहरूलाई संयुक्त बनाउनु भयो, मासको निर्माण गर्नुभयो, 12 महिना भनेर तोक्नुभयो, महिनाहरूलाई पनि संयुक्त बनाउनु भयो, ऋतुहरूको निर्माण गर्नुभयो, दुई दुई महिना एक एक ऋतुले संयुक्त हुने भनेर ऋतुहरूको निर्माण गरिबक्सनुभयो, ऋतुहरूलाई संयुक्त बनाएर 6-6 महिनामा रूपान्तरित गर्नुभयो, उत्तरायण र दक्षिणायन भनेर तोकिबक्सनुभयो, ऐनहरूलाई पनि संयुक्त बनाएर ऋतुहरूलाई जोड्दै जोड्दै गएर अनि ऐन 6-6 ऐनलाई संयुक्त माने दुई दुई ऐनलाई संयुक्त बनाएर फेरि संवत्सरको निर्माण गर्नुभयो, एक संवत्सर मनुष्यको एक वर्ष भनेर तोक्नुभयो। त्यसरी नै 100 वर्षको परमायु हुने भनेर आयु विभाजन गरिबक्सनुभयो। सबै प्राणीहरूको आयु जन्मिएपछि मर्नुपर्छ भनेर संसारमा ब्रह्माजीले चलाएको विधि हो, यसलाई कसैले टार्न सक्दैन। अवधि सकिएपछि जानै पर्छ। कहाँ जाने हो? गुण सम्झन्छन्, वस्तुभावले आफ्नो गुण सम्झन्छन्। यो संसारमा आएको रीत हो, जहाँबाट आएको त्यहाँ जानै पर्छ। हाम्रो स्थायी घर भनेको परमात्माको सामीप्यता हो। यी सबै संसारमा पाएका चिज यी नाशवान हुन्, यी अस्थायी हुन्, यिनलाई हामीले परित्याग गर्नै पर्छ। त्यही भएर यिनीमा लोभ लालसा धेरै जगाउन त्यो जीवनका लागि उपयुक्त हुन सक्दैन है महाराज भन्दै शुकदेव स्वामी परीक्षित राजाका निकटमा यी अवस्था र चरित्र वृत्तान्त पाख्यान महिमा वर्णन विस्तार गर्दै, कालको उत्पत्ति महिमा वर्णन विस्तार गर्दै बताउँदै भइबक्सनुहुन्थ्यो राजन। काल भनेको समय हो, समयलाई बुझ्न सकियो भने जीवन सार्थक बन्छ, समयलाई खेर फालियो भने जीवन बिग्रन्छ है। समयलाई सदुपयोग गर्नुपर्छ। एक एक क्षण समय करोडौँ रुपियाँको छ, अरबौँ रुपियाँ खर्च गरे पनि फर्केर आउनेवाला छैन। एक क्षण समयलाई पनि हामीले बुद्धिमान व्यक्तिले समयलाई ख्याल गरेर अगाडि बढिरहनुपर्छ। उमेर सधैँ गर्दा मोज मस्तीमा रमाउने, वृद्ध अवस्था लागेपछि रोगरूपी शत्रुले आक्रमण गर्ने, जीवन चक्र सकिन्छ, जे आर्जन गर्यो त्यसैको भोगमा रम्नुपर्छ। जे जे गरिन्छ त्यसको सजाय त भोग्नै पर्छ है। बलमै समान मनमा पापको रजाई, मरेपछि पक्कै मिल्छ त्यो पापको सजाय। जे जे गरिन्छ त्यो कर्मको फल त भोग्नै पर्छ। नाभुक्तम नभोगिकन सुखै छैन, कल्पकोटि शतैरपि करोडौँ वर्ष प्रतीक्षा गरे पनि गरेको कर्मको फल त भोग्नै पर्छ। जे रोपिन्छ फल्ने त्यही नै हो। मकै रोपेर धान फल्दैन, मकै छरेको ठाउँमा मकै नै फल्छ अनि धान रोपेको ठाउँमा धानै फल्छ। त्यही मकै र धान रोपेकोलाई फलाउनका लागि कति मेहनत गर्नुपर्छ हेर्नुहोस् त। भनेका समयमा गोडमेल भएन, मलजल भएन भने मकै पनि त्यति राम्रो दाना लाग्दैन। धान त झन् अब अलिकति तलमाथि पऱ्यो भने हस्किन्छ, बिग्रन्छ, सामाले ढाक्छ होइन। कति मेहनत गरेर अन्नबाली उब्जाउनुपर्छ भने यो जीवन हो। यो जीवनलाई सार्थक तुल्याउनका लागि साधना, आराधना, तप, अनुष्ठान, देवार्चन, परमात्माको विधि र प्रक्रियालाई स्वीकार्न सकेन भने जीवन परम गतिमा लय हुन सक्दैन प्रभु भनेर आज शुकदेव स्वामी परीक्षित नामका राजाका निकटमा आज सोधिएका विभिन्न प्रश्न पर जिज्ञासाहरूलाई निवारण गर्दै अगाडि बढ्दै हुनुहुन्छ भन्ने सुन्न कथा। नारायण हरि हरि।
भक्तवत्सल भगवानको, हरिहर भगवानको।
विशेष गरी पहिलो पहिलो दिनहरूमा अलिकति कम उपस्थिति हुने गर्थ्यो अन्यत्र हाम्रो ठाउँमा।
तर आज पहिलो दोस्रो दिनमै यहाँका अत्यन्तै धेरै श्रद्धालु भक्तजन महानुभावहरूको उपस्थिति अत्यन्तै बाक्लो छ। त्यही सँगसँगै अत्यन्तै सहृदयका साथ दान पनि प्रदान गरिरहनु भएको छ। कार्यक्रम हाम्रो सफलतातिर अगाडि बढिसकेको छ। हाम्रो बीचबाट आजका प्रमुख अतिथि परमादरणीय व्यक्तित्व यहाँबाट बिदा हुँदै हुनुहुन्छ। उहाँले 1,33,333 रुपियाँ दान प्रदान गर्नुभएको छ। उहाँलाई हार्दिक सम्मान छ र आउँदा दिनहरूमा पनि उहाँहरूको यो आश्रमप्रति, यो पर्यटकीय धामप्रति उहाँको सहयोग रहिरहनेछ भन्ने हामीले विश्वास लिएका छौँ भने दाता सम्मानलाई नै जोड्न चाहन्छु। ओमलाल शर्मा, स्याङ्जा पुतली बजार 7बाट उहाँले पनि आफ्नो नाम अब बन्ने स्मारकमा गेटमा छिर्ने बित्तिकै आफ्नो नाम शिलालेखमा लेखियोस् भन्दै 11,115 रुपियाँ दान प्रदान गर्नुभएको छ। उहाँलाई पनि म ससम्मान सम्मान ग्रहणको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। कृपया सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। यसै गरी दाता हुनुहुन्छ दुर्गा दत्त रेग्मी, चोला कुमारी रेग्मी। दाता हुनुहुन्छ गौरीमाया शर्मा, उमलाल शर्मा, गौरीमाया शर्मा, देवीलाल शर्मा, नुमा शर्मा। स्वर्गीय तुलसीराम कणेलको वैकुण्ठ वासको कामना गर्दै स्वर्गीय बेत्रकला कणेल र स्वर्गीय ढकीमाया कणेलको वैकुण्ठ वासको कामना गर्दै पुतली बजार 7 पर्स्याङ कणेल गाउँबाट भाइ स्वर्गीय छविलाल कणेल र छविलालको छोरा स्वर्गीय मिलन कणेलको पनि वैकुण्ठ वासको कामना गर्दै उहाँले 11,115 रुपियाँ दान प्रदान गर्नुभएको छ। उहाँलाई परम पूज्य गुरुदेव भागवत भास्कर आदरणीय गुरुदेव कमलनयन गौतम गुरुदेवको करकमलबाट यो सम्मान पत्रको व्यवस्थापन मिलाइदिनको लागि म अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। चोला कुमारी रेग्मी, दुर्गादत्त रेग्मी, नवीन रेग्मी, स्वर्गीय नित्यलाल रेग्मी, आमा स्वर्गीय पार्वती रेग्मीको वैकुण्ठ वासको कामना गर्दै पुतली बजार 5 चापेटारीबाट उहाँले पनि यस महान अभियानमा 11,555 रुपियाँ दान प्रदान गर्नुभएको छ। बजाइदिनुहोस् ताली। उहाँलाई पनि म ससम्मान सम्मान ग्रहणको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। गुरुदेवको करकमलबाट सम्मान वितरण गर्ने व्यवस्था पनि मिलाइदिनको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।